Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिएस फोर्थ सेमेस्टरको इन्भेस्टमेन्टको chapter number 2 financial instrument and trading of सेक्युरिटिजको आज सेकेन्ड क्लास हो। हिजोको क्लासमा चाहिँ हामीले कन्सेप्ट क्लास गरेको थियौँ डिटेलमा र सेयर मार्केटको रिलेटेड पनि हामीले बुझेको थियौँ है। यो च्याप्टरमा केही एउटा दुईटा तिनवटा फर्मुला छ जुन कि तपाईँले बुझ्नुपर्ने छ। ओके, त्यति बुझ्नुभयो भने यो च्याप्टर भनेको तपाईँको पिस अफ केक हुन्छ। ओके, र एकदम सजिलो फर्मुला छ हैन। तिनवटा कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। ओके, हिजो हामीले इन्डेक्स केलाई भन्छ त्यो हामीले बुझ्यौँ, इन्डेक्स कसरी क्यालकुलेट गरिन्छ त्यो एउटा तरिका हामीले बुझेको थियौँ। ओके, त्यो मार्केट क्यापिटलाइजेसन अनुसार इन्डेक्स कसरी क्यालकुलेट गरिन्छ, नेप्सेको इन्डेक्सहरू कसरी क्यालकुलेट हुन्छ त्यो तरिका हामीले बुझेको थियौँ। ओके, तर इन्डेक्स क्यालकुलेट गर्ने तिनवटा तरिका छ। ओके, तिनवटा के के तरिका छ त? करेन्ट भ्यालु वेटेड इन्डेक्स हैन, र प्राइस वेटेड इन्डेक्स र अर्को भनेको इक्वली वेटेड इन्डेक्स। ओके, यो तिनवटा तरिका छ तपाईँको इन्डेक्स क्यालकुलेट गर्ने है। नेपाल स्टक एक्सचेन्जको जुन इन्डेक्स छ नि त्यो तिन तरिकाले क्यालकुलेट हुन सक्छ, तर हाम्रो नेप्से इन्डेक्स भनेको भ्यालु वेटेड इन्डेक्सबाट क्यालकुलेट हुन्छ हैन। तर अर्को तरिकाहरू पनि छ। ओके, जेनरली चाहिँ तिनटै भनेको तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले गरिन्छ र डिफ्रेन्ट डिफ्रेन्ट महत्त्व छ यो तिनटैको चाहिँ है। So current value weighted index यो यसले के गर्छ, जस्तै कम्पनीको जति भ्यालु छ नि, कम्पनीको ओभरअल जति भ्यालु छ, जति ठुलो कम्पनी छ हैन, र जति धेरै नम्बर अफ सेयर छ, जति नम्बर अफ प्राइस छ, त्यो सबै इन्क्लुड गर्छ यसले। ओके, मार्केटमा के अनुसार चेन्जेस भएको छ, इन्डेक्स हामीले किन हेर्छौँ त? मार्केटमा चेन्ज भएको छ, बढेको छ कि घटेको छ, त्यही भएर त हामीले हेर्छौँ नि हैन। सो त्यही भएर करेन्ट भ्यालु इन्डेक्सले चाहिँ के गर्छ, यो ओभरअल कम्पनीको भ्यालु बढेको छ कि घटेको छ, ओभरअल नेप्से इन्डेक्समा या ओभरअल सेयर मार्केटमा जति पनि कम्पनी छ तिनीहरूको भ्यालु बढेको छ कि घटेको छ। भ्यालु भन्नाले सेयर्सको price, number of shares into सेयर्सको price. Okay, so त्यो भनेको भ्यालु हो। Total number of shares into price गर्दै भने त्यो टोटल मार्केट क्यापिटलाइजेसन, त्यो भनेको भ्यालु नै हो। सो ओभरअल कम्पनी जति पनि कम्पनी छ नेप्से इन्डेक्समा त्यो सबै कम्पनीलाई मिलाएर ओभरअल तिनीहरूको भ्यालु बढेको छ कि घटेको छ। यदि सबैको प्राइस बढेको छ भने भ्यालु पनि बढ्यो, प्राइस घटेको छ भने भ्यालु पनि घट्यो, त्यसरी है। सो त्यही भएर यसको फर्मुला के हो त? करेन्ट भ्यालु वेटेड इन्डेक्सको फर्मुला भनेको current total weighted market capitalization. हिजो जुन हामीले मार्केट क्यापिटलाइजेसन गरेको थियौँ नि, यो करेन्ट मार्केट क्यापिटलाइजेसन भनेको के हो त? आजको दिनमा कति छ, नम्बर अफ सेयर्स कति छ, प्राइस कति छ कम्पनीहरूको। So number of shares into price गरिदिनुहोस्, सबै कम्पनीहरूको त्यो मार्केट भ्यालु जोडिदिनुहोस्, त्यो भनेको मार्केट क्यापिटलाइजेसन भइहाल्यो। Current total market capitalization divided by base period market capitalization. जुन बेला यो नेप्से इन्डेक्स स्टार्ट भएको थियो, बेस इयर कुन थियो त? सो डिभाइडेड बाई त्यो बेस इयर मार्केट क्यापिटलाइजेसन गर्छौँ, इन्टु 100 गर्छौँ। इन्टु 100 किन गर्छौँ त? इन्टु 100 किनकि बेस इयरको इन्डेक्स हामीले 100 मानेको हुन्छौँ। ओके, त्यसपछि अर्को हुन्छ एउटा सिम्पल छ, यो करेन्ट भ्यालु वेटेड इन्डेक्स भनेको यसमा केही पनि छैन। करेन्टको तपाईँले सबै value weighted index value weighted value निकालिदिनुहोस्, divided by base इयरको value निकालिदिनुहोस् हैन। Current divided by base year into 100 गरिदियो भने त्यो करेन्ट भ्यालु वेटेड इन्डेक्स आइहाल्छ है। अर्को कुरा भनेको तपाईँको प्राइस वेटेड इन्डेक्स पिडब्लुआई हैन, जसलाई हामीले पिडब्लुआई भन्छौँ। प्राइस वेटेड इन्डेक्स भनेको के हो? यो कम्पनीको जति ठुलो छ या जति सानो छ फरक पर्दैन यसलाई। ओके, कम्पनी ठुलो भए पनि कम्पनी सानो भए पनि यसलाई फरक पर्दैन। कम्पनीको प्राइस कति छ, नम्बर अफ सेयर्सले यसलाई मतलबै छैन। ओके, प्राइस वेटेड इन्डेक्स भनेको नामैमा के छ त? प्राइस छ। ओके, सो त्यही भएर नम्बर अफ सेयर्स कति छ कुन कम्पनीको त्यसले यसलाई मतलब छैन। यदि कुनै कम्पनी सानो भए पनि तर त्यसको प्राइस भनेको 5000 छ र कुनै कम्पनी ठुलो भए पनि त्यसको प्राइस यदि 500 छ भनेपछि बढी इम्प्याक्ट कसले पार्छ त? त्यो 5000 सानै कम्पनीवालाले बढी इम्प्याक्ट पारिदिन्छ इन्डेक्समा। ओके, यदि त्यो 5000बाट 6000 भयो भने त्यो ठुलो इम्प्याक्ट पार्न सक्छ हैन। सो त्यही भएर प्राइस वेटेड इन्डेक्सले कम्पनीको प्राइसलाई मात्र भ्यालु दिन्छ है, बाँकी नम्बर अफ सेयर्स कति छ योहरू केही पनि भ्यालु दिँदैन। कम्पनीको प्राइस कति छ, सानो भए पनि प्राइस धेरै छ भनेपछि त्यसले बढी इम्प्याक्ट पार्न सक्छ ओके मार्केटमा। सो त्यो कुरा हो है। सो प्राइस वेटेड इन्डेक्सको फर्मुला के हो त? Price weighted index is equal to total closing price divided by divisor. Total closing price भनेको जति पनि कम्पनी छ नि सबैको क्लोजिङ प्राइस लिने हैन। क्लोजिङ प्राइस अब बन्द भइसकेपछि प्राइस कति हुन्छ, सो त्यो भनेको टोटल क्लोजिङ प्राइस। जस्तै तिनवटा कम्पनी छ भनेपछि तिनटै कम्पनीको क्लोजिङ प्राइस जोडिदिने, डिभाइडेड बाई डिभाइजर भनेको नम्बर अफ कम्पनी कति छ हैन, नम्बर अफ सेयर्स या नम्बर अफ कम्पनी भनौँ, तिनवटा कम्पनी छ भनेपछि डिभाइडेड बाई 3 भइहाल्छ है। र यो डिभाइजर भनेको तपाईँको जब सेयर्स स्प्लिट हुन्छ नि तब चेन्ज भइहाल्छ। किन चेन्ज भइहाल्छ? किनकि तपाईँको अब सेयर्स स्प्लिट भयो भने प्राइस पनि घटिहाल्छ, होइन? जस्तै मानौ कुनै पनि कम्पनीको प्राइस भनेको 150 रुपियाँ छ र यदि त्यसले सेयर्स स्प्लिट गरेको छ, होइन, जस्तै एउटा सेयर्स हुनेलाई चाहिँ दुईटा सेयर्स दिइदिएको छ, अब त्यो एउटा सेयर्स लिएर दुईटा सेयर्स दिइदिएको छ भनेपछि त्यस्तोलाई सेयर्स स्प्लिट भनिन्छ। सेयर्स स्प्लिट भनेको कम्पनीहरूको प्राइस कम गर्नको लागि गरिन्छ, हो कि? सो त्यही भएर सेयर्स स्प्लिट गर्यो भने तपाईँको प्राइस त कम भइहाल्छ। सो त्यही भएर खास मार्केटमा त चेन्ज भएको छैन, प्राइस कम भयो भने त फेरि डिभाइजर त्यही राख्यो भने त तपाईँको इन्डेक्स घटिहाल्छ, तर मार्केटमा त खासै इम्प्याक्ट भएको छैन, केही पनि इम्प्याक्ट भएको छैन। स्प्लिट गर्यो भने त त्यसले के इम्प्याक्ट हुन्छ? सो त्यही भएर यसको डिभाइजर चाहिँ तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ, होइन? डिभाइजर कसरी चेन्ज गर्छन् त? If stock is split, then you should calculate new divisor. New divisor भनेको old divisor into total price after split. After split कति प्राइस छ टोटल कम्पनीहरूको त्यो जोडिदिने, divided by total price before split. Okay, so नयाँ डिभाइजर आइहाल्छ। सो त्यही भएर total closing price divide by new divisor गरिदियो भने तपाईँको आइहाल्छ है। Note, if divisor is not given in question, then assume number of stocks companies of divisor. Okay, so त्यो कुरा हो। नम्बर अफ स्टक कतिवटा कम्पनी छ त्यही हो डिभाइजर भनेको। त्यसपछि आउँछ इक्वली वेटेड इन्डेक्स। यो पनि इम्पोर्टेन्ट छ, होइन? तर यो पनि धेरै सजिलो छ। यो इक्वली वेटेड इन्डेक्सले के भन्छ? न त प्राइसलाई महत्त्व दिन्छ न त नम्बर अफ सेयर्सलाई महत्त्व दिन्छ। सर प्राइसलाई पनि महत्त्व दिँदैन, सेयर्सलाई पनि महत्त्व दिँदैन, होइन? यसले के भन्छ त? यसले ग्रोथलाई महत्त्व दिन्छ है, कम्पनीहरूको ग्रोथ कति कसरी भइरहेको छ भनेर। सो त्यही भएर total of price relative of period one divided by number of shares भनेको इन्टु प्रिभियस इन्डेक्स है। सो प्राइस रिलेटिभ भनेको के हो त? P1 divide by P0। P1 भनेको तपाईँको करेन्ट प्राइस भइहाल्यो, P0 भनेको तपाईँको बेस प्राइस भइहाल्यो। सो जति पनि प्राइस रिलेटिभ आउँछ हरेक कम्पनीको, तिनवटा कम्पनी छ भनेपछि तिनटै कम्पनीको तपाईँले प्राइस रिलेटिभ निकाल्ने। प्राइस रिलेटिभ भनेको P1 divide by P0 or current price divided by base price है। सो प्राइस रिलेटिभ आइहाल्छ, प्राइस रिलेटिभ आइहाल्छ। सो प्राइस रिलेटिभ भनेको के हो त? त्यसले के देखाउँछ त? ग्रोथको फ्याक्टर देखाउँछ है, रिटर्नको पर्सेन्टेज, ग्रोथको फ्याक्टर त्यो हो। सो त्यसपछि total of price relative of period one भनेको तपाईँको तिनवटा कम्पनी छ भनेपछि तिनटै कम्पनीको प्राइस रिलेटिभ जोडिदिने divided by number of shares. कतिवटा स्टक छ? तिनवटा छ भनेपछि डिभाइडेड बाई 3। ओके, सो त्यो कुरा हो। ओके, र if previous index is not given then assume 100। Okay, कुनै पनि प्रिभियस इन्डेक्स दिएको छैन त्यसपछि 100 गर्ने हो। यति नै फर्मुला। यो तिनवटा फर्मुला तपाईँले हेरिहाल्नुभयो या सम्झिहाल्नुभयो भने म हल्का यसमा एक्सटेन्ड गरिदिन्छु, होइन? यो फर्मुला हल्का मिलाएर लेखिदिउला तपाईँहरूलाई सजिलो हुन्छ भनेर, होइन? सो एकदम सजिलो भइहाल्छ यो च्याप्टर भनेको पिस अफ केक हुन्छ है। सबैजना यो क्वेसन हेर्नुहोस्, पिस अफ केकलाई खाइदिउँ न त अब, होइन? यो क्वेसन हेर्नुहोस् सबैजनाले, क्वेसन हेर्नु सक्यो भने चाहिँ मलाई भन्नुहोस्। सक्यो भने भन्नु होला है। सक्यो? ल एकैछिन यहाँ हेर्नुहोस्, के पढ्नुभयो त? You are given the following information regarding price and number of shares outstanding for the three stocks, होइन? तिनवटा सेयर्सको प्राइस पनि दिएको छ, नम्बर अफ सेयर्स पनि दिएको छ, होइन? त्यसपछि स्टक ए छ, बी छ, सी छ, नम्बर अफ सेयर्स भनेको 5 लाख छ, 10 लाख छ र 30 लाख छ है। त्यसपछि 2016 को प्राइस दिएको छ, 2017 को प्राइस दिएको छ, होइन? 2 सालको प्राइस दिएको छ, ठिक छ। त्यसपछि के भनेको छ?
Construct value weighted and price weighted index for this दुईटा सोधेको छ, एउटा भ्यालु वेटेड इन्डेक्स सोधेको छ र अर्को प्राइस वेटेड इन्डेक्स सोधेको छ हैन। दुईटा भ्यालु वेटेड इन्डेक्स भनेको करेन्ट यो है, भ्यालु वेटेड इन्डेक्स भनेको करेन्ट भ्यालु वेटेड इन्डेक्स र प्राइस वेटेड इन्डेक्स भनेको यो, यही दुईटा सोधेको छ। सो सकिहाल्यो नि हैन। त्यसपछि अब 3 stocks for 2016 and 17, 16 को पनि निकाल्नु छ, 17 को पनि निकाल्नु छ। Assume 2016 is the base period and base value is 100 भनेर भनेको छ। बेस पिरियड भनेको कुन छ त? 2016 छ र बेस भ्यालु भनेको कति छ त? 100 छ भनेर भनेको छ। सो यो त एकदमै इजी छ, भर्खरै हामीले सबै कुरा गरेको हो हैन। सो पहिला त भ्यालु नै निकालिहालौँ, मार्केट क्यापिटलाइजेसन निकालिहालौँ हैन। त्यो त निकाल्न सकिन्छ, हिजो पनि हामीले सिकेको हो। मार्केट क्यापिटलाइजेसन भने पहिला भ्यालु वेटेड इन्डेक्स निकालौँ। भ्यालु वेटेड इन्डेक्समा तपाईँको यो number of shares into price गर्नुपर्छ हैन, 2016 को मार्केट क्यापिटलाइजेसन निकाल्नको लागि र 2017 को मार्केट क्यापिटलाइजेसन निकाल्नको लागि नम्बर अफ सेयर्स इन्टु 2017 को प्राइस गर्नुपर्ने हुन्छ। त्यसै गरी सबैको जोड त्यो गरेर number of shares into price गरेर टोटल जोडिदियो भने तपाईँको टोटल मार्केट क्यापिटलाइजेसन भइहाल्छ। So current market capitalization divided by base year market capitalization into 100 गर्यो भने तपाईँको इन्डेक्स पनि आइहाल्छ। ओके, सो निकालौँ पहिला हैन, भ्यालु निकालौँ। यस, त्यो त सकिन्छ। सोल्युसन के भ्यालु निकाल्न सक्नुहुन्छ सबैजना? मजाले सकिन्छ हैन। यस्तो सजिलो क्वेसन त कहाँ हुन्, इक्जामकै क्वेसन हो यो। फेरि एबिसी तिनवटा सेयर छ हैन, नम्बर अफ सेयर्स कति छ तिनटैको? नम्बर अफ सेयर्स ए को 5 लाख सेयर्स छ, 5 लाख सेयर्स, बी को 10 लाख सेयर्स छ, सी को 30 लाख सेयर्स छ। त्यसपछि 2016 को प्राइस कति छ? 2016 प्राइस, 2016 प्राइस भनेको 160, 200 र 100, 160, 200 र 100। प्राइस अफ 2016 है। सो मार्केट क्यापिटलाइजेसन निस्किहाल्छ हैन, मार्केट क्यापिटलाइजेसन निस्किन्छ 2016 को। Market cap of 2016, number of shares into price गरेर गर्नुहोस् त कति हुन्छ मार्केट क्यापिटलाइजेसन? यो 5 लाख इन्टु 160, 5 लाख इन्टु 160, 8 करोड, 8 करोड, 8 करोड। त्यसपछि 10 लाख इन्टु 200, 20 करोड, 20 करोड। त्यसपछि 30 लाख इन्टु 100, 30 करोड, 30 करोड हैन। भनेपछि तपाईँको टोटल मार्केट क्याप कति भयो? 2016 को टोटल मार्केट क्याप 30, 20, 50, 8, 58 हैन, 58 करोड, 58 करोड तपाईँको 2016 को मार्केट क्याप। त्यसपछि प्राइस अफ 2017 कति छ? प्राइस अफ 2017, 2017 को प्राइस भनेको तपाईँको 180 छ, 300 छ, 180, 300 र त्यसपछि 180, फेरि 180। भनेपछि market cap of 2016, market cap capitalization market cap नै लेखिदिन्छु, market cap of 2016, A 17, sorry 17। Market cap of 2017 भनेको कति भइहाल्छ? 5 लाख इन्टु 180, 9 करोड, 9 करोड। त्यसपछि 10 लाख इन्टु 300, 30 करोड, 30 करोड। त्यसपछि तपाईँको 30 लाख इन्टु 100, 30 लाख इन्टु ए सरी 30 लाख इन्टु 180, 100 होइन, 30 लाख इन्टु 180, 54 करोड। यो 30 लाख इन्टु 180, 54 करोड। तपाईँको टोटल मार्केट क्याप कति भयो? 2017को टोटल मार्केट क्याप भनेको 54, 30, 84 र 9, 84 र 9 भनेको 93, 93 करोड, 93 करोड होइन, 93 करोड तपाईँको 2017को मार्केट क्याप आइहाल्यो है। 2016को मार्केट क्याप पनि आइहाल्यो, 2017को मार्केट क्याप पनि आइहाल्यो। अब हामीले निकाल्नु छ construct value weighted and price weighted index of 2016 र 2017। सो निकाल्न सक्छौँ हामीले भ्यालु वेटेड इन्डेक्स र प्राइस वेटेड इन्डेक्स मजाले निकाल्न सक्छौँ होइन। सो भ्यालु वेटेड इन्डेक्सबाट स्टार्ट गरौँ। यस, सो भ्यालु वेटेड इन्डेक्स यो के भइहाल्यो? ल यहाँ ब्ल्याक होल छ कि क्या हो, यहाँ लेख्दै लेख्दैन त। भ्यालु वेटेड, अरे भ्यालु वेटेड इन्डेक्स, भ्यालु वेटेड इन्डेक्सको फर्मुला के हुन्छ? पहिला त 2016को हामीले निकाल्छौँ होइन। So value weighted index of 2016, यसको फर्मुला के हुन्छ भ्यालु वेटेड इन्डेक्सको? Total market capitalization divide by base year market capitalization होइन। Yes, current market capitalization, current market cap of 2016 divide by base year market cap. यो दुवै भनेको सेम हो। 2016 को निकालिरहेको छौँ भनेपछि करेन्ट पनि सेम हो, बेस पनि सेम हो होइन। So base year market cap यो पनि तपाईँको 2016 नै हो, इन्टु तपाईँको 100 भइहाल्छ होइन। सो करेन्ट मार्केट क्याप पनि सेम छ, बेस पनि सेम छ। किन 2016 को हामीले निकाल्दैछौँ है, 2016 को निकाल्दैछौँ भनेपछि करेन्ट इयर पनि त 2016 नै छ नि, र बेस पनि भनेको 2016 नै छ। सो त्यही भएर तपाईँको total market capitalization, current market capitalization भनेको कति? 58 करोड होइन। So 58 divided by 58 crore लेख्नुपर्छ। 58 लेखिदिउँ न त, 58 crore divided by 58 crore into 100 भनेपछि मार्केट क्याप भनेको कति आइहाल्छ? 100 नै आउँछ यसको, अभियसली 100 नै आउनु छ। बेस इयर छ भनेपछि इन्डेक्स भनेको 100 नै आउँछ बेस इयरमा होइन। त्यसपछि अब हामीले 2017को मार्केट भ्यालुएटेड इन्डेक्स निकाल्छौँ होइन। 2017को यसै गरी value weighted index of 2017, 2017 है। सो यो पनि same, current market cap 2017 divide by base year market cap, base year market cap 2016 into तपाईँको कति भइहाल्छ? 100 होइन। भनेपछि कति हुन्छ? 93 करोड होइन। 93 करोड छ नि तपाईँको 2017मा। 93 crore divide by 58 crore, 93 crore divide by 58 crore into 100 कति भइहाल्छ यसको? 160.34, 160.34। सो यहाँ हेर्नुहोस्, तपाईँको के भयो? तपाईँको मार्केट क्यापिटलाइजेसन पहिला 58 करोड थियो भनेपछि इन्डेक्स भनेको 100 थियो। अब तपाईँको मार्केट क्यापिटलाइजेसन 93 करोड भयो भनेपछि अभियसली बढेको छ। सो कति बढेको छ त? 100बाट 160.34 बढेको छ भनेपछि पर्सेन्टेजमा कति बढेको छ? 60.34% बढेको छ। 100बाट 160 भयो भनेपछि 100कै पर्सेन्टेज त हुन्छ। सो 60.34% तपाईँको एक वर्षमा बढेको छ, होइन? प्राइस वेटेड इन्डेक्स अब निकालौँ। भ्यालु वेटेड इन्डेक्स के सबैजनाले बुझिहाल्नु भयो कसरी क्यालकुलेट गर्ने। एकदमै सिम्पल छ, एकदमै सिम्पल छ। योभन्दा सिम्पल अरू नि केही हुन सक्छ र, होइन? सिधै number of shares into price गर्ने र त्यसपछि current market cap divide by base year market cap गरिदिने, होइन? इन्टु 100 गरिदिने। यति सिम्पल छ, हो कि होइन? योभन्दा सिम्पल त केही पनि हुन सक्दैन। त्यसपछि तपाईँको प्राइस वेटेड इन्डेक्स अब निकाल्न सक्छौँ, होइन? निकाल्न सक्छौँ price weighted index. So price weighted index अब निकालौँ। प्राइस वेटेड इन्डेक्स या हरियोमा लेखिदिन्छु यहाँ, price weighted index. Price index पहिला 2016 को निकाल्ने, होइन? यो स्क्रिनमा के भएछ, हल्का खरखर खरखर हुँदैछ। Price weighted index of 2016, 2016 को प्राइस वेटेड इन्डेक्स कसरी निकाल्छौँ? Total price of 2016 divide by divisor, होइन? अघि नै हामीले गरेकै हो। So sum of price, sum of या तपाईँले टोटल प्राइस गर्न सक्छौँ, होइन? टोटल प्राइस र सम अफ प्राइस भनेर पनि गर्न सक्नुहुन्छ है। 2016 divided by divisor. So यो भनेको सम अफ प्राइस भनेको कति भइहाल्छ? प्राइस वेटेड इन्डेक्सले प्राइसलाई महत्त्व दिन्छ। सो 2016 को प्राइस हेर्नुहोस् है, 160, 200 र 100, होइन? 160, 200 र 100 भनेपछि यही जोडिदिनुहोस्, 160 प्लस 200 प्लस 100 र डिभाइजर भनेको कति छ? नम्बर अफ सेयर्स भनेको तिनवटा छ, तिनवटा कम्पनी डिभाइडेड बाई 3 भनेपछि प्राइस वेटेड इन्डेक्स कति आयो यसको? 153.33, 153.33। Okay, price weighted index तपाईँको 2016 को आयो। 2017 को पनि प्राइस वेटेड इन्डेक्स निकाल्न सक्नुहुन्छ, मजाले निकाल्न सकिन्छ, होइन? मजाले निकाल्न सकिन्छ कि सकिँदैन? यस सर, मजाले। सो माथिकै फर्मुला मैले कपी गरिदिएँ है। यहाँ त स्टक स्प्लिट पनि भएको छैन, यसमा एडिट गरिदिन्छु। 2016 को ठाउँमा 2017 भइहाल्छ, 2017 भइहाल्छ। र प्राइस तिनटै चेन्ज छ होला। तिनटैको प्राइस कति? 180, 300, 180, 300 र 180, होइन? 180 प्लस 300 प्लस 180 भनेपछि यो कति भइहाल्छ? 220, 220। यति सिम्पल छ, छ कि छैन? सिम्पल सिम्पल छ कि छैन? योभन्दा सिम्पल पनि केही हुन सक्छ र? कति त्यो 220, 220। धेरै सिम्पल छ। Value weighted index, price weighted index एकदमै सिम्पल छ, छ कि छैन? यस सर, धेरै सिम्पल छ है। यस्तो आयो भने त ड्याङ्ग खायो भने, हिजो मैले के भनेको थिएँ, एकदमै सिम्पल च्याप्टर छ, होइन? र साँच्चीकै सिम्पल छ, जिस्केको होइन है। यसबाट तपाईँको मार्क्स आयो भने त भगवानको प्रसाद हो है। सो अब यहाँ तपाईँको फेरि यो चाहिँ तपाईँले होमवर्क गर्नुहोस् है, यो गर्न सक्नुहुन्छ, होमवर्क गर्नुहोस् ल, यो गर्न सक्नुहुन्छ तपाईँले।
तिनटाको मार्केट प्राइस दिएको छ 3 वर्षको हैन, T0, T1 र T2 दिएको छ। यो भनेको बेस इयर हो, यो फर्स्ट इयर हो, यो सेकेन्ड इयर हो है। So if the new three stock index is value weighted index, what will be the value of the day 1, day 2 and day 3? A day 1 र डे 2 को कुरा गरेको छ र if the three stock is price weighted, value weighted र प्राइस वेटेडको कुरा गरेको छ। यो भनेको बेस इयर, बेस डे हो, यो फर्स्ट डे, यो सेकेन्ड डे, त्यो कुरा हो है। सो यो होमवर्क गर्नु होला, सकिहाल्नुहुन्छ मजाले। त्यसपछि यो 2 नम्बर हेरौँ, 2023 मा आएको छ यो क्वेसन। एकचोटि यो हेर्नुहोस् सर र 2023 मा आएको छ यो क्वेसन हेर्नुहोस् है। सर र हेर्नुहोस्, एकचोटि हेरिसक्यो भने गर्छ। सक्यो? सक्यो होला नि, छैन? ओके, ल स्टार्ट गर्नुहोस्। यतातिर हेर्नुहोस्, 2023 मा आएको छ यो क्वेसन है। National Stock Exchange has been recently established हैन। ओके, नेसनल स्टक एक्सचेन्ज भनेको रिसेन्टली इस्टाब्लिस भएको छ, नयाँ स्टक एक्सचेन्ज हैन, भर्खर इस्टाब्लिस भएको छ अरे। नेपालमा पनि नयाँ स्टक एक्सचेन्ज आउने कुरा चाहिँ चल्दै थियो है। त्यसपछि ओन्ली, अब कहिले आउँछ त्यो चाहिँ थाहा छैन फेरि। Only 4 stocks A, B, C and D have been listed in the National Stock Exchange भनेर भनेको छ। नेसनल स्टक एक्सचेन्जमा कतिवटा सेयर्स लिस्टेड छ त? ए छ, बी छ, सी छ, डी छ, चारवटा कम्पनी मात्र लिस्टेड छ नेसनल स्टक एक्सचेन्जमा, ठिक छ। त्यसपछि consider the following information for 4 stocks भनेर भनेको छ। सो ए छ, बी छ, सी छ, डी छ। नम्बर अफ सेयर्स भनेको कति छ त? यो 200 छ, 500 छ, 400 छ, 600 छ एबिसिडी को। त्यसपछि price on December 31 2021 भनेको यति यति रहेछ र price on December 31 2022 एक वर्षपछि भनेको प्राइस यति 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 रहेछ है। सो तपाईँलाई के सोधेको छ ए नम्बरमा, calculate price weighted index for 2021 and 22, what is the percentage change in index भनेर भन्दैछ। प्राइस वेटेड इन्डेक्स हामीले निकाल्न सक्छौँ हैन, प्राइस वेटेड इन्डेक्स हामीले निकाल्न सक्छौँ, मजाले निकाल्न सक्छौँ। सो सिधै सल्युसन लेखौँ न त, एकैछिनमा माथिको कपी गरिदिएँ है। ओके, सो सिधै सल्युसन, प्राइस वेटेड इन्डेक्स छ भनेपछि तपाईँको एकछिन यो हटाइदिनुहोस्। प्राइस वेटेड इन्डेक्स कहिलेको? 31 December 2021। So 2021 है। टोटल प्राइस या यहाँ तपाईँले सम अफ प्राइस पनि लेख्न सक्नुहुन्छ है। ओके, फेरि अब सम अफ प्राइस अफ 2021 भनेर पनि त्यसरी पनि लेख्न सक्नुहुन्छ। ओके, सो कन्फ्युजन नहुने टोटल प्राइसमा sum of price of 2021 यसरी पनि लेख्न सक्नुहुन्छ, और सम अफ प्राइस यो पनि लेख्न सक्नुहुन्छ। Okay, or sum of price divide by divisor यसरी पनि लेख्न सक्नुहुन्छ है अफ 2021।
So sum of price of 2021 भनेको कति छ? 300, 200, 500 र 900। 300, 200, 500, 900। 300 plus 200 plus 500 plus 900। Total divisor भनेको कति छ? चारवटा कम्पनी छ भनेपछि डिभाइजर भनेको चार भइहाल्यो, होइन? त्यसपछि यहाँ कति आइहाल्छ भन्नुहोस् त? कति आइहाल्छ? 300 प्लस 200 500, 500, 500 1000, 1000, 1900। 1900 डिभाइड बाई चार भनेको 475 होला, 475, होइन? 475 price weighted index of 2021। त्यसपछि के भनेको छ? 22को पनि प्राइस वेटेड इन्डेक्स निकाल्नु छ। सो सेम हामीले निकालिदिने हो 22को पनि, होइन? 22को पनि प्राइस वेटेड इन्डेक्स निकालिदिउँ। प्राइस त चेन्ज भएको छ, होइन? सो प्राइस चेन्ज भएको छ भनेपछि 300, 220, 540 र 650। 300, 220, 300 प्लस 220 प्लस 540 प्लस 650, त्यही थियो, 540, 600, यस, ठिक छ है। डिभाइड बाई फोर भनेको यसको कति आइहाल्छ? 427.5, 427.5 है। यो भनेको एकदमै सिम्पल छ, होइन? यो त केही छैन सर, के हो यो? यति सजिलो क्वेसन एमबिएसमा? यस है। सो त्यसपछि के छ? What is the percentage change in the index भनेर भनेको छ। पर्सेन्टेज चेन्ज के हामीले निकाल्न सक्छौँ मजाले, होइन? 2021बाट 2022मा कति पर्सेन्टेजले चेन्ज भएको छ, त्यो मजाले निकाल्न सक्छौँ, होइन? कसरी निकाल्छौँ त? 2022को प्राइस वेटेड इन्डेक्स माइनस 2021को प्राइस वेटेड इन्डेक्स डिभाइडेड by 2021को price weighted index हो कि होइन? सो त्यही हामीले निकाल्न सक्छौँ। So percentage change in index है, percentage change in index, percentage change in index, percentage change index कसरी निकाल्छन् त? Price weighted index of 2022 minus, होइन, 22 नै छ, yes, price weighted index of 2022 minus price weighted index of 2021 divided by base इयरको price weighted index, होइन? Price weighted index of 2021। यहीँ 21बाट त चेन्ज भएको होला नि। सो 21को पर्सेन्टेजमा हेर्नुपर्छ हामीले, होइन? सो 22को प्राइस वेटेड इन्डेक्स भनेको कति छ? 427, 427.5 minus तपाईँको 475 छ, होइन? 475 21को डिभाइडेड बाई तपाईँको 475 भनेपछि यो त घाटा भइसक्यो, होइन? कति पर्सेन्टले चेन्ज भएको छ क्यालकुलेट गर्नुहोस् त। 27.5 minus 75 कति पर्सेन्टले चेन्ज भयो? 10%। ओके, सो माइनस कति आयो त? 0.10 minus 0.10 is equal to minus 10%। 10%ले घटेको छ प्राइस, हो कि होइन? 10%ले प्राइस घटेको छ, त्यो कुरा हामीलाई बुझाउँछ है। त्यति हो कुरो भनेको। त्यसपछि ए नम्बर यो यति कम्प्लिट भइसक्यो, यति इजी छ, होइन? ए नम्बर भनेको, होइन? विश्वासै लागिरहेको छैन होला तपाईँहरूलाई, मैले हिजो भनेकै थिएँ, यो भनेको भगवान्को प्रसाद हो है। बी नम्बर हेर्नुहोस्, construct value weighted index using the four stocks assigning the value weighted index a value of 100 on December 31st 2021। भनेपछि यो इन्डेक्सको के अरे 2021को बेस इयर इन्डेक्स कति छ त? 100 छ, त्यो अज्युम गर्न भनेको छ। So what is the percentage change in index भनेर भनेको छ। भ्यालु वेटेड इन्डेक्स अब निकाल्नु छ 2021को र 2000 तपाईँको 22को, होइन? भ्यालु वेटेड इन्डेक्स सो हामीले निकाल्न सक्छौँ। भ्यालु वेटेड इन्डेक्स भनेको मजाले निकाल्न सक्छौँ। पहिला मार्केट क्यापिटलाइजेसन 2021 निकाल्छौँ, त्यसपछि मार्केट क्यापिटलाइजेसन 2022 निकाल्छौँ, होइन? त्यही निकालौँ पहिला। बी नम्बर, यो भनेको ए नम्बर थियो, त्यसपछि यता B number value weighted index, value weighted index तपाईँको Calculation of market capitalization of 2021. 2021 को मार्केट क्यापिटलाइजेसन कसरी निकाल्छौँ? Number of shares into price. So 200 into 300 हैन, नम्बर अफ सेयर्स यो छ, प्राइस भनेको यो छ। सो 200 इन्टु 300, 500 इन्टु 200, 200 इन्टु 300 प्लस 500 इन्टु 200 प्लस 400 इन्टु 500, 400 इन्टु 500 प्लस 600 इन्टु 900, 600 इन्टु 900। कति आइहाल्छ टोटल मार्केट क्याप? कति? 9 लाख, 9 लाख। त्यसपछि calculation of market capitalization of 2022 निकाल्न सक्छौँ। मार्केट क्याप 200 इन्टु 300, 200 इन्टु 300 प्लस 500 इन्टु 220, 500 इन्टु 220 प्लस 400 इन्टु 540, 400 इन्टु 540 प्लस 600 इन्टु 650, 600 इन्टु 650 कति आउँछ यो? 7,76,000। ल घटेछ त, 7,76,000 यो मार्केट क्याप भयो हैन। अब मार्केट क्याप निकालिसक्यो भने भ्यालुएटेड इन्डेक्स अफ 2021 र 22 निकाल्न सक्छौँ। यस, मजाले निकाल्न सक्छौँ हैन। Value weighted index of 2021 कसरी? Current market cap divide by base year market cap into 100. Yes हैन, करेन्ट मार्केट क्याप 2021 नै हो base, divide by base year market cap 2021 into 100 हैन। सेम हो मार्केट क्याप भनेको, भनेपछि 9 लाख divide by 9 lakh into 100, 9 lakh divide by 9 lakh into 100 कति? 100 नै आउँछ हैन। त्यसपछि तपाईको फेरि valuated index of 2022, यो अलि माथि लेखिदिएँ मैले, यो 100 है, 100। त्यसपछि 2022 हैन, यो 9 लाख कटिहाल्छ, यहाँ के आइहाल्छ त तपाईको 7,76,000 हैन, 7,76,000। के आइहाल्छ तपाईको valuated index of 2022 7,76,000 divide by 9 lakh into 100, यो भनेको यस 2021 को दिएकै छ valuated index. Construct valuated index of the four stock assigning the valuated index of 2100 on December 3। ठिकै छ, दिएकै छ, निकालिदियो हामीले, के छ र हैन।
86.22, okay, 86.22, होइन? सो पर्सेन्टेज चेन्ज निकाल्न सकिन्छ, पर्सेन्टेज चेन्ज इन्डेक्स निकाल्न सकिन्छ मजाले। Index is equal to value weighted index of 2022 minus value weighted index of 2021 divided by value weighted index of 2021. कति? 86.22 minus 100 divided by 100 कति आइहाल्छ? 13.78 होला, होइन? त्यति नै त घटेको छ, माइनस 13.78 पर्सेन्टेज। यति हो कुरोकानी, होइन? सर, यति इजी हुन्छ? इजी छ त, अब के भन्नु, होइन? बी नम्बर पनि भयो। C number, construct equally weighted index, यहाँबाट हामीले भोलि गरौँला है। ओके, यो तिनवटा हामीले भोलि गरौँला, ठिक छ? कि त तपाईँले ट्राई गर्नुहोस्। आजको लागि यति नै गरौँ है। इजी भयो आज त, होइन? यस्तै टाइपमा क्वेसन आउँछ, इजी हुन्छ। Knowledge Heist was established on, एक वर्ष अगाडि इस्टाब्लिस भएको हो यो भन्नाले रजिस्टर्ड, कम्पनी रजिस्टर्ड चाहिँ एक वर्ष अगाडि भएको हो, होइन? तपाईँको ए एक वर्ष होइन, 2 वर्ष अगाडि, 2 वर्ष अगाडि भएको कम्पनी रजिस्टर्ड चाहिँ। तर zero to hero level classes चाहिँ तपाईँको 4 वर्ष अगाडिदेखि नै चलिरहेको छ, होइन? नलेज हाइस्ट कम्पनी इस्टाब्लिस चाहिँ 2 वर्ष अगाडि भएको। ओके, ल, good night everybody, see you tomorrow है त, गुड नाइट।